यो अवस्था भन्नाले सदन नचलेको त विपक्षी दलले गर्दै हो त नि।
प्रधानमन्त्री बालेन्द्र शाह नआएको कारणले हो भन्दै हुनुहुन्छ।
हजुर,
प्रधानमन्त्री बालेन्द्र शाह जवाब दिन नआएका कारणले गर्दा यो स्थगन भयो भन्नु।
उहाँ आफ्नो आफ्नो काममा व्यस्त हुनुहुन्छ उहाँ, अब उहाँले जवाफ दिनु होला नि।
यति महत्त्वपूर्ण विषयमा छलफल भइरहेको छ, उहाँ यही देशमा हुनुहुन्छ र पनि यहाँ आइरहनु भएको छैन। त्यस कारणले गर्दा उहाँ चाहिँ जसरी पनि यो छलफलमा सहभागी हुनुपर्छ, त्यहाँ उठेका प्रश्नको जवाफ प्रधानमन्त्री स्वयंले दिनुपर्छ भनेर नेपाली कङ्ग्रेसले अहिले त्यहाँ माग राखेर।
प्रधानमन्त्री बालेन्द्र शाह जनताका प्रश्नबाट भाग्नुभयो, जवाबदेही बन्नु भएन भनेर प्रतिपक्षी सांसदहरूले भनिराख्नु भएको छ।
अनि क्याबिनेटमा भएका सबै मन्त्रीहरू प्रधानमन्त्रीका प्रतिनिधि होइनन्? के नेपाल सरकार भनेको प्रधानमन्त्रीमा मात्र निहित निकाय हो? नेपाल सरकारका अन्य मन्त्रीहरूको उत्तिकै जिम्मेवारी छैन? अनि अर्थमन्त्री आउनुभएको थिएन प्रस्ताव टेबल गर्नका लागि? यी हावाधारी तर्कहरू हुन्।
त के भनिराख्नु भएको छ भने प्रधानमन्त्री आइराख्नु पर्दैन, उहाँले
होइन, तपाईँहरूले योभन्दा अगाडिको यस्तो हो, तपाईँहरूले यो
यो कार्यकक्षमै गएर सांसदहरूलाई प्रत्येक सांसदसँग कुरा गर्नु भएको छ, आउनु पर्दैन भनिराख्नु भएको छ उहाँले।
किन आउनु पर्दैन? नीति तथा कार्यक्रममा छलफलमा प्रधानमन्त्री आउनु पर्दैन? योभन्दा अगाडिको अभ्यास उहाँहरूलाई थाहा छैन?
उहाँका सांसदज्यूहरूले आउनु पर्दैन भन्नुभयो।
त्यसकारण यो भनेको त होइन, त्यो त त्यो उहाँहरूलाई सोध्नुहोस् है।
प्रधानमन्त्री बालेन्द्र शाह संसदमा जवाफ दिन आउनु पर्दैन।
अति रूपा धृता सीता अति गर्विण रावण अति दाना बलिबद्धो अति सर्वत्र वर्जयत भन्छ शास्त्रले। आज प्रतिपक्षी साथीहरूको अलि अति नै भयो, किनभने प्रधानमन्त्रीले तोकिएको प्रतिनिधिले, प्रधानमन्त्रीले तोकेर पठाएको मन्त्रीले टेबल गर्न पाउने र छलफल हुन सक्ने भन्ने कुरा प्रतिनिधि सभा नियमावलीको नियम 38 मा स्पष्ट व्यवस्था हुँदा हुँदै आज सत्ता पक्षको तानाशाही तपाईँले धेरै पटक देख्नुभयो होला संसदमा। आज हामी एक प्रकारले प्रतिपक्षको तानाशाहीको शिकार हुँदैछौँ।
प्रधानमन्त्री बालेन्द्र शाह जनताका प्रश्नबाट भाग्नुभयो, जवाबदेही बन्नु भएन भनेर प्रतिपक्षी सांसदहरूले भनिराख्नु भएको छ।
अनि क्याबिनेटमा भएका सबै मन्त्रीहरू प्रधानमन्त्रीका प्रतिनिधि होइनन्? के नेपाल सरकार भनेको प्रधानमन्त्रीमा मात्र निहित निकाय हो? नेपाल सरकारका अन्य मन्त्रीहरूको उत्तिकै जिम्मेवारी छैन? अनि अर्थमन्त्री आउनुभएको थिएन प्रस्ताव टेबल गर्नका लागि? यी हावाधारी तर्कहरू हुन्। उहाँहरूलाई खासमा प्रधानमन्त्रीप्रति अलि ज्यादै नै प्रेम देखियो, यसमा मलाई गर्व पनि लागेको छ। अनुहार हेर्न पाइएन।
सिंहदरबारको एउटा कुनामा प्रधानमन्त्री बस्नु भएको छ, उहाँ चाहिँ जानी जानी आउनु भएन, व्यस्तताको चाहिँ त्यो भान पार्नुभयो भन्नुभएको छ।
होइन, उहाँले सुन्नु न, होइन, नियम 38 मा, प्रतिनिधि सभा नियमावलीको नियम 38 मा जुन सभामुखले समेत पढेर सुनाउनु भएको छ, तपाईँले सुन्न भ्याउनु भएन जस्तो छ। स्पष्ट व्यवस्था छ नियममा कि प्रधानमन्त्रीले तोकेर पठाएको मन्त्रीले पनि प्रस्ताव टेबल गर्न सक्ने भनेर। अहिले यहाँ होइन, उहाँले स्पष्ट रूपमा लिखित जानकारी गराउनु भएको छ सर संसदलाई, म उपस्थित हुन पाइनँ भनेर एक्सक्युज लिनुभएको छ लिखित रूपमा उहाँले।
भनेपछि प्रधानमन्त्री बालेन्द्र शाह आउनुहुन्न, जवाफ दिनुहुन्न।
अहिले नीतिमा पो बहस हुनुपर्ने
कारण के रहेछ, कारण के रहेछ माननीयज्यू?
कारण त
तपाईँ चाहिँ बोल्नै सक्नुहुन्न,
होइन, कारण
किन नबोल्न सक्ने?
हामी बोल्दैछौँ त, यी म तपाईँहरूसँग संवाद गर्दैछु, मन्त्रीहरू बोल्दै हुनुहुन्छ, सांसदहरू बोल्दै हुनुहुन्छ।
हामीसँग बोलेर होइन नि, प्रधानमन्त्रीजीसँग बोल्न सक्नुपर्छ नि। खोइ बोल्नु भएको?
प्रधानमन्त्रीले स्पष्ट लिखित रूपमा जानकारी गराउनु भएको छ, आफ्नो प्रतिनिधि पठाउनु भएको छ, प्रस्ताव टेबल भइसकेको छ। अहिले बहस नीतिमा हुनुपर्ने, मान्छेको अनुहार हेर्न पाइँदैन भन्ने बहस भइरहेको छ, मैले बुझिँदैन।
अनुहार भन्दा पनि प्रधानमन्त्रीले जवाफ दिनुपर्छ भन्ने हो क्या उहाँ।
हस् हस् हस्।
अन्य कोही सांसद सत्तापक्ष भनौँ प्रतिपक्ष भनौँ जो बोले पनि सत्तापक्षको प्रतिपक्षको मात्रै होइन, सत्तापक्षको संसद त्यहाँ बोल्नुपर्छ। संसद बोल्दै गर्दाखेरि 200 यो नीति तथा कार्यक्रममा 275 जना सांसद 275 जनै बोल्ने भन्ने हुन्छ। त्यो 275 जना बोलेको त सत्तापक्षको पनि बोल्ने हो नि, त्यो कुरा सरकारले सुन्नुपर्ने हुन्छ क्या। अनि सरकारले सुनिसक्यो त्यसलाई चाहिँ तपाईँको चाहिँ नीति तथा ल्याएको कार्यक्रममा संशोधन सुधार गर्नुपर्ने चिजहरू छ भने सुधार गरेर लानुपर्ने हुन्छ।
आज चाहिँ तपाईँका अध्यक्ष एकदमै धेरै आक्रोशित हुनुभयो, तपाईँ चाहिँ नरम हुनुहुन्छ अहिले।
फेरि तपाईँले भने आक्रोश होइन क्या, त्यो फरक मत राखेको हो, फरक मत।
तर तरिका भएन, मर्यादामा बस्नु भएन। सभामुखले रोस्टमबाट रुलिङ पनि गर्नुभयो, मर्यादामा बस्नुहोस्, मर्यादामा बोल्नुहोस्, शब्द चयन गर्नुहोस् भन्नुभयो।
ए हामीले मात्रै त्यो त सबैले होला, सबैले होला, सबै। त्यसो त तपाईँको शब्द चयन चाहिँ के बिग्रेछ त्यहाँ पछि त्यो रेकर्डमा हेरौँ नि त। ल यो भन
र बवन्डरै भयो, तपाईँको पार्टीका अध्यक्ष, श्रद्धेय अध्यक्ष निस्केरै हिँड्नुभयो। के हुन्छ अब भोलि, के हुन्छ?
यो बवन्डर होइन कि, यसलाई बवन्डर भन्न मिल्दैन। सरकार संसदप्रति उत्तरदायी नहुँदाखेरि चाहिँ विमति राखेको कुरा मात्रै हो, यसलाई बवन्डर भन्नु हुँदैन।
तर नियमावलीको धारा उपधारा दफा देखाएरै हामी नियम सम्मत छौँ, प्रधानमन्त्रीको सट्टामा अरू बोल्न पाउँछ भनेर उहाँले त प्रष्ट रूपमा भन्नुभयो नि।
के हो तपाईँले नियमावली देखाउँ
भर्खर देखाउनु त के लेखाएको
देखाउनुहोस् मान्छे, देखाइदिनु।
ल, यहाँ के छ भन्दाखेरि तपाईँलाई म देखाइदिएँ ल, अब सोधिहाल्नुभयो कता हो यहाँ।
छ?
नीति तथा कार्यक्रम सम्बन्धी कार्यविधि भन्ने छ नियमावलीमा।
राष्ट्रपतिबाट गरिएको सम्बोधनको लागि धन्यवाद प्रस्ताव पारित भएपछि अस्ति भयो, अस्तिको दिन राष्ट्रपतिबाट गरिएको सम्बोधन र उल्लेखित नेपाल सरकारको नीति तथा कार्यक्रममाथि छलफल गर्नको लागि सभामुखले प्रधानमन्त्री वा निजको अनुपस्थितिमा निजले तोकेको कुनै मन्त्रीसँग, भनेको निज भनेको प्रधानमन्त्रीज्यूले तोकेको, निज तोकेको कुनै मन्त्रीसँग, प्रधानमन्त्री जो तोक्नुहुन्छ उहाँसँग परामर्श गरी दिन र समय अवधि तोक्ने छ भनेको छ क्या। तर हाम्रो कार्यविधिमा पनि उहाँले प्रधानमन्त्री आउँछु भन्नुभएको छ। र यो चाहिँ के भन्दाखेरि प्रधानमन्त्री अनुपस्थिति के कारणले भएन त, त्यो कुरा पनि यो राष्ट्रको चाहिँ राष्ट्रको तपाईँको नीति तथा कार्यक्रम एक वर्ष कार्यक्रम हो यो त होइन, एक वर्ष मात्रै होइन, फेरि यो त कति कुराहरू न चाहिँ पुरा गर्नु सक्दैन, त थप गर्दै जानुपर्ने हुन्छ, पञ्चवर्षीय कुराहरू यो त होइन।
भनेको मतलब तपाईँहरूको विमति भनेको चाहिँ आज स्वर्णिम वागले बोल्ने कुरामा भन्दा पनि प्रधानमन्त्री किन अनुपस्थिति हुनुभयो भन्ने कुरामा मात्रै हो, कारण चाहिँ खुलाउनु पर्यो भनेर।
यस्तो के हो त अनुपस्थिति किन चाहिँ हुनुभयो होइन। र यस्तो चाहिँ तपाईँको देशको चाहिँ गरिमामय ठाउँमा बसेर संसदप्रति उत्तरदायी हुनुपर्छ भन्ने हाम्रो कुरा हो के। संसदमा म बोल्नु भनेको चाहिँ खोटाङको जनता बोल्नु हो, 3 करोड नेपाली जनता बोल्नु हो। एबिसी अन्य कोही सांसद सत्तापक्ष भनौँ प्रतिपक्ष भनौँ जो बोले पनि सत्तापक्षको प्रतिपक्षको मात्रै होइन, सत्तापक्षको संसद त्यहाँ बोल्नुपर्छ। संसद बोल्दै गर्दाखेरि 200 यो नीति तथा कार्यक्रममा 275 जना सांसद 275 जनै बोल्ने भन्ने हुन्छ। त्यो 275 जना बोलेको त सत्तापक्षको पनि बोल्ने हो नि, त्यो कुरा सरकारले सुन्नुपर्ने हुन्छ क्या। अनि सरकारले सुनिसक्यो त्यसलाई चाहिँ तपाईँको चाहिँ नीति तथा ल्याएको कार्यक्रममा संशोधन सुधार गर्नुपर्ने चिजहरू छ भने सुधार गरेर लानुपर्ने हुन्छ।
आज चाहिँ तपाईँका अध्यक्ष एकदमै धेरै आक्रोशित हुनुभयो, तपाईँ चाहिँ नरम हुनुहुन्छ अहिले।
फेरि तपाईँले भने आक्रोश होइन क्या, त्यो फरक मत राखेको हो, फरक मत।
तर तरिका भएन, मर्यादामा बस्नु भएन। सभामुखले रोस्टमबाट रुलिङ पनि गर्नुभयो, मर्यादामा बस्नुहोस्, मर्यादामा बोल्नुहोस्, शब्द चयन गर्नुहोस् भन्नुभयो।
ए हामीले मात्रै त्यो त सबैले होला, सबैले होला, सबै। त्यसो त तपाईँको शब्द चयन चाहिँ के बिग्रेछ त्यहाँ, पछि त्यो रेकर्डमा हेरौँला नि त। ल हस्, धन्यवाद, thank you so much.
Khagendra Sunar आफै उठेर प्रतिवाद गर्नुभयो क्या सत्तापक्षका सांसद, तपाईँ
ए कसलाई त्यो प्रतिपक्षलाई गर्नुभयो?
तपाईँहरू चुप लाग्नुहोस् भनेर खगेन्द्र सुनारले त्यसरी त्यही आशयको कुरा गर्नु,
ए चुप लाग्नुहोस् भन्नुभयो? त्यसो भए त्यो चाहिँ जनताले बुझ्ने कुरा हो। तपाईँको अब होइन, अब त्यो चाहिँ म जान्दिनँ, उहाँले के भन्नु मैले सुनिनँ पनि।
संसद चल्न दिनुहोस् भन्नुभयो उहाँले।
किन प्रधानमन्त्री आउनु नपर्ने हो भने भन्नुहोस् न।
दुई दुई पटक बैठक भयो।
म प्रधानमन्त्री हो त भाइ।
तपाईँ सत्तारूढ दलको एउटा जिम्मेवार सांसद हो, आउनु पर्दैन प्रधानमन्त्री?
हो हजुर,
प्रधानमन्त्री आउनु पर्दैन, जवाबदेही हुनु पर्दैन, जनताका प्रश्नबाट भाग्न पाइन्छ?
नियम अनुसार आउनै पर्छ भन्ने छैन होइन।
होइन, तपाईँले त भनौँ न राजसभाको आफैले पनि खण्डन गरिरहनुहुन्छ, आज प्रधानमन्त्रीज्यूको चाहिँ खण्डन किन गर्नु भएन?
उहाँले चाहिँ उहाँ मन्त्रीलाई के अरे, तपाईँको मात्रै कुरा सुन्ने हो, अर्थमन्त्रीज्यूलाई टेबल गरेर गरिदिनुहोस् भनेर उहाँले पत्र पठाइसक्नु भएको छ भने अब त्यो आउने नियम अनुसार चाहिँ पर्दैन के।
विपक्षी दलले के भनेका छन् भने प्रधानमन्त्री जनताका प्रश्नबाट भाग्नुभयो, जवाबदेही हुनु भएन, गैर जिम्मेवार हुनुभयो भन्नुभएको छ।
उहाँहरू जसरी आज 1 घन्टा 2 घन्टा उठिरहनु भएको छ नि होइन, सदनमा जसरी उठिरहनु भएको छ हिजोको दिनमा त्यसरी जनताको मुद्दाहरू लिएर उठिरहनु भएको भए आज यो देश कहाँ पुगिसक्थ्यो, त्यति मात्रै।
भनेपछि विपक्षी दलले गर्दा यो अवस्था आएको हो,
अब यो अवस्था भन्नाले सदन नचलेको त विपक्षी दलले गर्दै हो त नि।
प्रधानमन्त्री बालेन्द्र शाह नआएका कारणले हो भन्दै हुनुहुन्छ।
हजुर,
प्रधानमन्त्री बालेन्द्र शाह जवाब दिन नआएका कारणले गर्दा यो स्थगन भयो भन्नु।
उहाँ आफ्नो आफ्नो काममा व्यस्त हुनुहुन्छ उहाँ, अब उहाँले जवाफ दिनु होला नि भाइ। अब यो छोडिदिनु नि, म खाजा खाना त दिनुस् मलाई, भोक लाएर यहाँ स्थगित भएको भइसक्यो बैठक, यहाँ भोक लाएर नखाने कुरा छ भित्र। हजुर आउँछु फेरि।
ल फेरि आउनु ल।
किनकि यो नीति कार्यक्रम, सरकारको नीति कार्यक्रम भनेको यो एक वर्ष राष्ट्र हैन अथवा सरकार प्रमुख हो, सरकार कसरी अगाडि बढ्छ भन्ने एउटा मार्गदर्शन पनि हो।
कसरी जान्छ भनेर एउटा मार्गदर्शन हो।
त्यसैले यो कार्यक्रम त साँच्चै भन्यो भने सबभन्दा प्रमुख दायित्व कसको भन्दा प्रधानमन्त्रीको हो नि। त्यसैले आफ्नो एउटा एक वर्षीय मार्गदर्शनको नीतिको छलफलमा जवाफ के अरे सहभागी नहुने, जवाफ दिनको निम्ति नखोज्ने भनेको चाहिँ एउटा यो जवाफदेहिता भएन। त्यसैले आज हामीले उठाएको भनेको जवाफदेहिताको प्रश्न हो। यद्यपि प्रधानमन्त्रीज्यू बिमारी हुनुहुन्थ्यो, उहाँ आउन नसक्ने अवस्थामा हुनुहुन्थ्यो भन्ने एउटा विषय बन्थ्यो, त्यो अवस्था त छैन। उहाँ यहीँ हुनुहुन्छ, काम गरिरहनु भएकै छ, हो, काम गरिरहनु भएकै छ, काममै संलग्न हुनुहुन्छ।
मन्त्री परिषदको बैठक बसिरहेछ।
त्यसैले उहाँको कुरा भनेको व्यस्तता त आजका दिनका कुरा गर्नुहुन्छ भने आज जुन दिनमा नीति कार्यक्रमको छलफल हुँदैछ त्यो दिनमा प्रधानमन्त्रीको सबभन्दा ठुलो काम केही हुन्छ भने यही हुन्छ
व्यस्तता भएर प्रतिनिधि खटाउनु भयो त
परेश खटाउनु भएको छ त उहाँले फेरि।
है, उहाँको यही नै हुन्छ। त्यसैले वारेस खटाउने पनि आफू आउन नसक्ने परिस्थितिमा हो क्या, यहीँ भएको बेलामा उहाँले जवाफदेहिता लिनुपर्छ, आउनुपर्छ, आफ्नो नीति कार्यक्रममा छलफल गर्नुपर्छ, उहाँले जवाफ दिनुपर्छ उठेका प्रश्नको। यो हामीले उठाएको कुरा हो।
जस्तो अब 15 मिनटको लागि सदन स्थगित भएको छ, सभामुखले दलका नेताहरूसँग परामर्श गरिरहनु भएको छ, प्रधानमन्त्री आउनु भएन भने सदन अगाडि बढ्छ कि तपाईँहरूको अवरोध विरोध जारी रहन्छ?
त्यसैले यस्तो हुन्छ, हामी प्रष्टताका साथ यद्यपि उहाँ पेश गर्ने टाइममा आउनु पर्ने नै हो, आउनै नसक्ने स्थिति भएर तपाईँहरूकै भाषा शब्द सापट्टि लिँदाखेरि वारेस अर्थमन्त्रीलाई पठाएको हो भने जवाफ दिने बेलामा अनिवार्य उपस्थित हुनैपर्छ।
कायमै रहन्छ के छ?
हामीले पनि लचिलै कुरा गरेका छ, तर ग्यारेन्टीको कुरा गरेका छ। प्रधानमन्त्रीले यो संसदलाई जसरी व्यवस्था गरिरहनु भएको छ नि, जसरी यो संसदप्रतिको उत्तरदायित्वलाई उहाँले चाहिँ केही पनि होइन भनिरहनु भएको छ नि, त्यसैले उहाँलाई सबक सिकाउनु पर्ने पनि छ, तपाईँको जिम्मेवारी के हो भनेर पढाउनु पर्ने पनि छ। त्यो हिसाबले हामीलाई उहाँलाई बोलाएको हो। उहाँ आउन सक्नुहुन्छ धेरै राम्रो, आउन सक्नुहुन्न हाम्रा छलफलले वारेसबाट टेबल भए पनि उहाँ जवाफ दिन आउने कुराको सुनिश्चितता नहुँदासम्म हामीले टेबल गर्न दिँदैनौँ।
नियमावलीले प्रधानमन्त्रीसँग प्रश्नोत्तरको छुट्टै कार्यक्रम पनि गरेको छ। नीति तथा कार्यक्रमलाई लिएर तपाईँहरूले अलि यो विपक्षीहरूले
होइन, एकदम यो तपाईँहरूको बुझाइ पनि फरक हो। नीति कार्यक्रम भनेको धेरै महत्त्वपूर्ण चिज हो। त्यो ऐपछि दिने जवाब छलफल प्रधानमन्त्रीसित गर्ने भनेको अरू कुरा हो। यो नीति कार्यक्रम त प्रधानमन्त्रीको कार्यक्रम हो कि उहाँको मुख्य जिम्मेवारी हो, उहाँको मुख्य दायित्व हो। यसमा उहाँ भाग्न मिल्दैन, संसद छोडेर भाग्न मिल्दैन, संसदमा आउनुपर्छ, टेबल गर्नुपर्छ, अनि मान्य सांसदहरूका कुरा नीति कार्यक्रमसित जोडिएका सुन्नुपर्छ, त्यसलाई समावेश गरेर परिष्कृत गर्नुपर्छ, त्यसको जवाफ, त्यसको प्रतिबद्धता उहाँले दिनुपर्छ। हाम्रो कुरा यो
संसदको अङ्कगणित चाहिँ तपाईँहरूको प्रतिकूल छ, उहाँहरूले बहुमतको बलमा चलाउनु भयो भने विगतमा यहाँहरूले पनि चलाउनु भएको थियो, अभ्यास त उहाँहरूबाटै सिक्नुभयो होला।
होइन। प्रतिकूल छैन। किन प्रतिकूल छैन भने प्रतिपक्षले चाह्यो भने संसद चल्नै सक्दैन।
हवस्, धन्यवाद यहाँलाई।
हस्।
यो आउनुपर्ने हो कि होइन विषय नै होइन। यो सरकारले ल्याएको नीति तथा कार्यक्रमको छलफल हो। यत्रो ठुलो जनमतबाट निर्मित सरकार जवाफदेहिता, हिजो कसले जवाफदेहिता कुरा थियो? हामीले पटक पटक अकाउन्टेबिलिटीको विषय, रेस्पोन्सिबिलिटीको कुरा उठाएको थियौँ, जवाफदेहिताको कुरा उठाएको थियौँ, सत्ता सरकार जनताप्रति उत्तरदायित्वको कुरा उठाएको छ। यो उत्तरदायित्व हो जो संसदले प्रधानमन्त्री बनायो र जो जनादेश प्राप्त सरकार बन्यो, त्यही सरकार आज आफ्नै नीति तथा कार्यक्रममा छलफलमा सहभागी हुँदैन र सरकार प्रमुख यत्रो प्रतिपक्षहरूले यति धेरै सांसदहरूले खोज्दा पनि भेटिँदैन। हामीले धेरै कुरो गरेको छैनौँ, नियमले पढाएर सुनायो, तपाईँले सुन्नुभयो होला, तर त्यो नियम कस्तो बेला सदुपयोग हुन्छ भने जुन बेला प्रधानमन्त्री बिमारी हुने भएको स्थिति हुन्छ, जुन बेला प्रधानमन्त्री राष्ट्र बाहिर भएको स्थिति हुन्छ, या विशेष परिस्थितिले प्रधानमन्त्री संसदमा आउन नपाएको स्थितिमा मन्त्रीलाई तोकेर पठाउने स्थिति छ। यही खालको तोकेर पठाउने हो र जवाफहीनता हो भने त 5 वर्ष लुकेर बसे भइहाल्यो नि, किन देखेर होइन?
होइन, सत्तापक्षज्यूले त तपाईँका भनौँ न पहिला प्रधानमन्त्रीज्यू हुनुहुन्थ्यो केपी ओलीज्यू, उहाँले पनि यस्तै देखाउनु भएको थियो, भन्नुभएको थियो त।
क्याबिनेट हामी कहिले पनि जवाफहीनता भएको छैनौँ, हामी कहिले पनि जिम्मेवारीपनबाट हटेको छैनौँ, कुनै कालखण्ड कहिले पनि हामी भागेका छैनौँ, हराएका छैनौँ।
सत्तारूढ दलका सांसदहरूले के भनिराख्नु भएको छ भने,
प्रधानमन्त्रीज्यू, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली हुँदा नि उहाँले नै आएर एन्सर दिएको, कुनै एक दिन बिमारी हुँदाखेरि उहाँले प्रतिनिधि पठाएको, त्योलाई भाष्य नबनाइयोस्, अरू बेला सबै उहाँले नै आएर एन्सर दिएको। र एमाले कहिले पनि जनता र जनताको आवाज र जिम्मेवारीबाट पछि हट्दैन र यस्तो खालको जिम्मेवारीपन, गैर जिम्मेवारीपन र यस्ता खालका गतिविधिबाट देश अगाडि बढ्न सक्दैन। सरकार प्रमुखले नै ल्याएको नीति तथा कार्यक्रममा छलफलमा सरकार प्रमुख अनुपस्थित हुनु भनेको योभन्दा ठुलो जनतालाई धोका कदापि हुन सक्दैन, यत्रो ठुलो जनमतको कदर हुन सक्दैन। त्यही कारणले जवाफदेहिता चाहियो। जसरी पनि हामीले धेरै बिजी भएर होइन, योभन्दा धेरै जिम्मेवारीपन कहाँ हुन सक्छ? आफ्नै सरकार ल्याएको एक वर्षको लागि ल्याएको नीति तथा कार्यक्रम र यत्रो ठुलो जनमतले अब जनताले के गर्ने भनेर 3 करोड जनताले हेरिराखेको संसदमा सरकार प्रमुख आफैले ल्याएको नीति तथा कार्यक्रमलाई यत्रो धेरै विपक्षी दलहरूले माग्दा पनि उपस्थित नहुने कस्तो व्यस्ततामा हुनुहुन्छ। हामीले फेरि धेरै टाढो खोजेको छैनौँ, उहाँ यही सिंहदरबारको पेरिफेरीमा हुनुहुन्छ र यही संसदमा मात्रै हराएको प्रधानमन्त्रीलाई संसदमा खोजेका हौँ।
उहाँहरूले के भनिराख्नु भएको छ भने, सत्तारूढ दलका सांसदले के भनिराख्नु भएको छ भने प्रधानमन्त्रीले छुट्टा छुट्टै सांसदहरूलाई भेट्नुभयो, प्रत्येक प्रदेशका सांसदहरूलाई छुट्टा छुट्टै भेट्नुभयो, समानुपातिक सांसदलाई छुट्टा छुट्टै भेट्नुभयो, यसरी भेटिहाल्नुभयो, अब संसदमा किन जवाब दिनु पर्यो भन्नुभएको छ उहाँहरूले।
यदि आज उहाँ उपस्थित हुन सक्नु भएन भने ठिकै छ, त्यसो भए नीति तथा कार्यक्रम त्यही संसदहरूलाई हामीलाई बनाउन दिनुहोस्, हामी पास गरिदिन्छौँ, हामी बजेट ल्याउँछौँ। सरकार प्रमुखको भूमिका चाहिँदैन भने त्यति धेरै किन उहाँहरूले नै यसो दिए भइहाल्यो, किन उहाँहरूको प्रश्न रहेछ, अझ हामी प्रश्न गरौँला यो विषयमा। त्यो भने हाम्रो विषय चाहिँ स्पष्ट के हो भने
भनेपछि प्रधानमन्त्री बालेन्द्र शाह जनताका प्रश्नबाट भाग्नुभयो हो नि त।
आजसम्म उहाँ नदेखिनेको स्पष्ट विषय के छ भने उहाँ जवाफदेहिता हुनुहुन्न।
सदनमा त एकपटक पनि बोल्नु भएन नि प्रधानमन्त्रीज्यू त।
सदनमा बोल्नु भएन, हामीले पटक पटक राष्ट्रको निम्ति सम्बोधन चाहियो, सदनलाई जनताको आवाजहरू चाहियो, हामीले उठाएका आवाजहरूको प्रश्नोत्तर चाहियो भनेर अहिले हामीले खोजिराखेका छौँ।
भनेपछि।
आज हामीले देशको कार्यकारी प्रमुख हराएको सूचनालाई अब जनताको त्यो निराशपनलाई चाहिँ आशामा बदल्नुपर्छ, संसदमा उपस्थित गराउनुपर्छ भनेर जनताको प्रतिबिम्बित गरेर आज हामी प्रतिपक्षहरूले भूमिका खेलेका छौँ।
अब प्रधानमन्त्री बालेन्द्र शाह आउने सम्भावना निकै नै कम छ। अब तपाईँहरू कसरी जानुहुन्छ?
हामीले अघि सांसदमा भनिसकेका छौँ, आज उहाँले जानकारी गराइसक्नु भएको छ भनेर भर्खर हामीलाई जानकारी आयो, अघिसम्म संसदमा जानकारी भएको थिएन। तथापि भोलि पनि आज हामीले संसद चलाए पनि धेरै त्यसको बिचमा संशोधन प्रस्ताव छ। आज धेरै चलाउन सके पनि हामीले सक्ने स्थिति छैन। यो नीति तथा कार्यक्रमको छलफल आजै टुङ्गिने स्थिति छैन। त्यसको निम्ति भोलि उहाँ आउने असुरेन्स सहितको सभामुखज्यूले व्हिप उहाँ शर्माज्यूले उहाँलाई रुलिङ गरेर बोलाइदिनु भयो भने हामी संसद रचनात्मक ढङ्गले छलफल गरेर नीति तथा कार्यक्रममा छलफल गरेर अगाडि बढाउने कुरामा एकदमै सकारात्मक छौँ।
हस्, धन्यवाद मान्यज्यू।